हामी घरेटी बाह्र भाइको चेलीहरू, साथमा केही आमाहरू पनि हुनुहुन्छ। आज हामी हाम्रो एकजना चेलीको असामयिक निधन भएको भएर हामी त्यहाँ फेदी खोला भिजिट गर्न गएका थियौँ र फर्किने क्रममा हामी कुबिन्डे भ्यू पोइन्ट पनि यसो पसेको, पुरानो यादहरू ताजा गर्नको लागि। यहाँ पोखराबाट केही किलोमिटर पर यहाँ कुबिन्डे भ्यू पोइन्ट भन्ने ठाउँ छ, जहाँ हाम्रो जवानीको बेलाको पिकनिक स्पट हो। यो चाहिँ एकदम फेमस थियो पहिला, तर अहिले चाहिँ रिसोर्टहरू अनि होमस्टेहरू धेरै बनेको भएर र मान्छेहरू अलि अल्छी पनि भयो है। त्यो भएको भएर के भनौँ, रेडिमेड खानेकुरा खाइन्छ भनौँ न। पहिला पहिला त भाँडाकुँडा ल्याएर आफै पकाएर आफै काटेर दुनियाँ गरेर पिकनिक खाइन्थ्यो। सो यो ठाउँ यति रमाइलो लाग्थ्यो भने अहिले चाहिँ अलिकति सुनसान बिजाड जस्तो रहेछ यो ठाउँ। र आज हामी चेलीबेटीहरू यसो आफ्नो गाउँठाउँ पुरानो ठाउँहरू घुम्दै हेर्दै होइन, यस्तो छ। ल खिचौँ त खिचौँ, ल भन त।
हेलो नमस्ते। यो पोखराको भ्यू पोइन्ट हो। यो कास्की र स्याङ्जाको सदर के अरे बोर्डर पनि हो है।
हिँड्दै अलिकति खिचौँ।
अनि हामी विशेष गरेर 15-16 वर्ष हुने बेलामा यो ठाउँमा एकदम आउने थियो पिकनिक खानलाई। विशेष गरेर कालाबाङ घरेटी, यो उल्यारीको, फेदी खोलाको, विशेष गरेर यो माथिको रामकोटको, मट्टीखानको मान्छेहरू यहाँ सबै आउने थियो है।
यो भेगकोहरू के है।
र आज हामी त्यो बचपनको अथवा हाम्रो त्यो उमेरको कुरा चाहिँ एकदम पुनर्ताजगी भएको छ। अनि हामी एकदम खुसी भइरहेछ। हिन्दी भन्छ दिल त गार्डन गार्डन हो गया।
ए टिकटक हो कि?
और तुम्हारा दिल क्या हुआ?
I'm very good. आज फुर्सद भएर नङ पालिस लाग्यो।
ए हो, मैले पनि आज नङ पालिस ल्याएको छु। नङै फेरि पाल्नै नभए जस्तो नि, फुर्सद त नभएको त होइन, तर खै के मेस्तो नपाएको।
फुर्सदै नै के
हामीहरूले यस्तो रमाइलो छ चेलीबेटीहरू ग्रुपमा हिँडेपछि जे पनि रमाइलो हुने।
गोमाली त हाम्रो त भाउजू। भाउजू। हाम्रो भाउजू। भन्ने कुन हो त नि?
के ल हो जमुना भन्ने रुखले, ए घाँसले, यहाँ कस्तो राम्रो फुल फुलेको कि यहाँ होइन, कति राम्रो फुल फुलेको कि त्यो
घाँस त्यो त फुल त के हो त, त्यो फुल दिएर फुपू।
यो फुललाई के भन्छ नि?
के फुल रहेछ त्यो?
ए कस्तो राम्रो फुल के त्यो त है,
क्योसी भन्छ कि गुरुङ भाषा क्योसी भने
क्यौसी भन्दो रहेछ के अरे। अब हामीलाई त न गुरुङमा आउने न नेपालीमा आउने न इङ्ग्लिसमा आउने है, के गर्ने, यस्तो पो भयो त।
गुरुङ भाषा क्योसी।
कुन हो यो?
यो नि फुल छ।
फुल छ, यो पनि फुल छ, मैले पनि देखेको थिएँ फुलेको।
यो धोबिनी फुल। ए धोबिनी,
हामीहरूको आज फेदी खोलाबाट फिर्ता आएर कुबिन्डे भ्यू पोइन्ट गएर अब फेरि बस चढेर आफ्नै घरतर्फ बाई बाई फिर्ता जाँदैछौँ।
घोडाको प्रब्लम
ठिकै छैन। ल हेर्नुहोस्, एक बसभरि छौँ हामी।
सबैजना आउनुभयो?
छुटेकोले हात खडा गरौँ।
छुटेकोले हात। म त आइसम क्यारे।
हो दिदी नआउनु भएछ। ल मैले फोटो खिचेर राखेँ, अनि हजुरलाई त्यहाँ म सूचना पठाउँछु हाम्रो दिदीको लागि।
भरे भोलि खोजा है। दुईटा फोटो खिच्ने मान्छे छुट्यो।
अब यतातिर छुट्यो कि है, हामी यतिजना आएका थियौँ। आई नानी खोइ त?
नानी अगाडि।
ए यहाँ पछाडितिर
Bye bye.
Bye bye.
Welcome.
यति रमाइलो हाम्रो आमाहरू।
Bluetooth connected successfully.
के यहाँ अब झऱ्यौँ हामी त। ल बाई बाई है हजुरहरू सबैलाई, ल बाई बाई। ल हाम्रो भाडा सक्यो है दिदी, हामीहरू चाहिँ झऱ्यौँ।
सक्यो।
ल भ्याइयो भाडा, ल बाई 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 बाई, ल बाई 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 बाई, ल बाई बाई। ल म यता गएँ है, म त्यता जाने, ल बाई बाई, ल बाई बाई। त्यहाँ बाई बाई, यहाँ नि बाई बाई गर। ल बाई बाई। ल सकियो, ल अब आफ्नो घर छुट्यौँ।
हरियो लुङ्गी देखाएर आयौँ है। के भन्ने, त्यही त भन्ने है।
त्यही हो नि। ल छोरेपाटन चोक हाम्रो।
हरियो लुङ्गी बाई बाई।
ल आजको लागि बाई बाई है त सबैजनालाई। ल छुट्यो, ल बाई बाई। ल आउने भए आइजान्छु म नि, यति छिटो किन जाने घर।
नमिलेर आएको भन्छ क्या छिटो।
ए हो त नि, हो त नि है, ठिक भन्नुभयो। हामी सबै अब फेरि यहाँ अब दिदीको घर जाने।
लाग्छु त खानु पाउँछ।
यति बेला के के खायो?
खै धेरै खाएको मैले त।
पुरी खायो।
पुरी खायो, चना खायो, चिया खायो,
मैले त दुई चम्चा खायो तरकारी मात्र।
तरकारी खायो।
हामी चिया खायो अलिकति, मिठो थियो।
म त चिया भने
चिया निस्केला रहेछ बरु। लु चेस।
हामी त उता फेरि बेला घुमघाम गरेर अनि कुबिन्डे घुमघाम गरेर त्यस पछाडि सबैजना गए। हामी चाहिँ अझै पनि घर गएको छैनौँ, हामी दिदीको घरमा आएको।
जीवनको माइतीले चिया दियो।
दियो मिठो चिया। तातो चिया हामी दिदीको
चेस पनि गर्यो, चेस गर्यो।
लौ चिया।
जुन फेरि बेलले निम लगी है चिया। 6 बजे अब खानु ल्यायो। यो
यिनीहरू लकी रहेछ कि हामी लकी रहेछ? खानु पाए खाना।
5 मिटर होटलको जस्तै हो।
5 मिटर।
फाइभ स्टार होटलले त मसाला मात्रै हाल्छ, यहाँ त माया पनि छ नि।
माया पो छ।
दिदीको माया।
त्यहाँ त पैसा दिनु पर्दैन फेरि।
अँ।
यो त फ्री।